पिस फाउन्डेसनबाट चाहिँ यो
ढलाइको बेला, फाउन्डेसनको बेला।
हजुर।
मसालाको लागि बनाउने।
ए।
यो उता गोर्खा पिस फाउन्डेसनबाटै नै अब उहाँले नै सबै कुरो नेतृत्व गर्नुभएको छ। अब हामीले अनुगमन चाहिँ हामी यहाँको व्यवस्थापन समितिले गरिराखेका छौँ। जस्तै यहाँको हिसाब किताब राख्नु, अब यसरी हिँड्ने बाटो, अब केटाकेटी खेल्ने अलिकति ठुलै राख्ने भनेको छ। अनि यता वरिपरि घुम्ने बाटो पनि बच्चाहरूलाई घुमाउने खेलाउने भन्ने कुराहरू छ। प्रमुख हाम्रो जस्तै वाडाको प्रमुखहरूले चाहिँ के भन्नुहुन्थ्यो भने खोला हो, एक दिन खोलै कुद्ने ठाउँ खोला आउँछ, त्यो बस्ती हामीले उठाउनै पर्दैन नि सर, आफै उठिहाल्छ नि पछि भन्नु सुरु गर्दै थियौँ। त्यही अवस्थामा चाहिँ अब मेयर साहब आउनुभयो, त्यहाँबाट चाहिँ हामीले निर्धक्क भयो। पछि त हामीले सिफारिस गरिदिनु भयो, जस्तै अब राष्ट्रपति चुरेसम्म छन्। स्कुल आयो क्या तिमी पनि?
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु निकै लामो समय नै भनौँ। यो देख्न सक्नुहुन्छ अहिले यो भवनै यति धेरै काम भइसकेको छ भनेपछि कति समयपछि आएँ, यो शिलान्यासपछि पहिलोपटक आएको छु र आज चाहिँ धरान 20 यो श्री जनजागरण बाल विकास केन्द्र आएको छु र यहाँ चाहिँ गोर्खा पिस फाउन्डेसनबाट चाहिँ यो थप भवनसँगै यता खाजा घर तयार हुँदैछ र यसको नाप जाँचसँगै क्याप्टेन पूर्ण लिम्बूसँग हामी यहाँ इन्जिनियर टिम आएर यहाँ नाप जाँचको काम पनि मैले जोडिसकेको छु भने त्यो सँगै मेयरहरूका साम्पाङसँगै यता वडा अध्यक्षज्यू, चारको वडा अध्यक्षज्यू सँगै यहाँ स्थानीयहरूले चाहिँ यहाँ यो भवन शिलान्यास गरेको दृश्य पनि देखाइसकेको थिएँ भने यो चाहिँ श्रमदान र गोर्खा पिस फाउन्डेसन को सहयोगबाट यो भवनसँगै खाजा घर तयार हुँदैछ र यो चाहिँ श्री जनजागरण बाल विकास केन्द्र, यो चाहिँ धरान 20 देवी गाउँ र अहिले यहाँ चाहिँ स्टुडेन्टहरू कतिजना हुनुहुन्छ भन्ने कुरा पनि म जोड्नेछु, सँगै यहाँ कसरी काम भइरहेको छ भन्ने पनि जोड्नेछु, सँगै यहाँ के के आवश्यकहरू छन् होइन त्यो पनि गोर्खा पिस फाउन्डेसनले चाहिँ सहयोग गरेको पनि जानकारी गराउँदै अहिलेको काम चाहिँ यहाँ मिस्त्री टिमहरू नै हुनुहुन्छ। श्रमदाताको काम पर्यो भने चाहिँ श्रमदाताहरू पनि यसमा चाहिँ जोडिनुहुन्छ। यहाँ स्थानीयहरूको श्रमदान र यो घेराबेरा नगरबाट गरिएको हो। मेयरहरूको साम्पाङ आएर यो स्कुलको समस्या हेरेर घेराबेरा गरिदिनु भएर अहिले यस्तो छ भने अहिले यो नानीहरू पढ्ने क्रमसँगै जाने क्रम पनि चलि नै रहेको छ। अहिले सङ्ख्या बढ्दो क्रममा छ र अहिलेको काम सँगै के कति काम भयो र कसरी काम गरिराख्नु भएको छ भन्ने पनि म जोड्नेछु। भवनको काम पनि हुँदैछ, यता खाजा घरको काम पनि हुँदैछ। अहिले धमाधम रड यो त पिल्लरको लागि। नमस्कार, ल के को तयारी हो यो?
नमस्कार। यो खै टाइपिङ हो नानी।
ए यो तयार गर्दै हुनुहुन्छ, यो ढलानको लागि हो?
हजुर हजुर
ए ल, अहिले चाहिँ यो चाहिँ खाजा घर तयार हुँदैछ। तपाईँहरू यता मिस्त्री टिमबाट हो, निर्माण टिम होइन?
हजुर हजुर हजुर।
कतिजना हुनुहुन्छ?
हामी पाँचजना।
5जनाको टिम हुनुहुन्छ।
हजुर।
तपाईँहरूसँगै यहाँ स्थानीयको श्रमदान पनि हो नि होइन?
हो छ।
ए ल, अहिलेको अवस्थामा यहाँ काम गर्ने टिमहरू हुनुहुन्छ भने स्थानीयहरूलाई चाहिँ कुन कुन बेलामा बोलाइन्छ?
ढलाइको बेला, फाउन्डेसनको बेला।
हजुर।
मसलाको लागि बनाउने।
ए जनसङ्ख्या धेर चाहिएको बेला चाहिँ बोलाइने गरिन्छ होइन?
हजुर हजुर हजुर।
ल, अहिले कहिलेदेखि हुनुहुन्छ तपाईँहरू?
हामी 8-10 दिन भयो नानी।
8-10 दिन। तपाईँहरू यता स्थानीय हुनुहुन्छ कि कता?
स्थानीय हो।
बिचकै हुनुहुन्छ होइन त?
हजुर हजुर।
ल, स्थानीय नै हुनुहुन्छ उहाँहरू।
आफ्नै वडामा अहिले यसरी काम सँगै विकासको काम। ल अहिले ढलानको लागि अहिले यसरी तयार गर्दै हुनुहुन्छ भने अवश्य पनि अहिले चाहिँ अब यहाँ पूर्ण मामासँग त भेटघाट हुँदैन र यहाँ हुनुहुन्छ यही स्थानीयसँगै यहाँ म्याम हुनुहुन्छ होला होइन, उहाँ पढाइ नै राख्नु भएको छ। सँगै यहाँको कामबारे म यता जानकारी लिनेछु, जोड्नेछु, काम गर्ने टिमलाई डिस्टर्ब नगरी होइन। जनजागरण बाल विकास केन्द्र फुलहरू रोपेर चाहिँ ठिक्क बनाउनु भएको छ बाहिर। भित्रको अवस्था पनि मैले देखाएँ है। नानीहरूको सङ्ख्या बढ्दो क्रममा छ र यो बाल विकास केन्द्र भित्रको अवस्था देखाउँदै म फेरि यो तपाईँहरूलाई तयार हुँदै गरेको भवनतर्फ लैजाँदैछु। यहाँ यस्तो छ है, एकदमै स्थानीयहरू खुसी हुनुहुन्छ है। योभन्दा अगाडिको भिडियोमा पनि मैले जोडिसकेको छु र गोर्खा पिस फाउन्डेसनबाट चाहिँ यो सहयोगसँगै यो राम्रो कामको लागि उहाँहरूको यो साथ सहयोगले गर्दाखेरि आज तयार हुँदैछ र के कस्तो बन्दैछ भने चाहिँ म यहाँ जोड्नेछु तपाईँहरूलाई।
यो जनजागरण बाल विकास केन्द्र भनेको थियो। अब जनजागरण अध्यक्ष हुनुहुन्छ सिमन राई दाजु, नमस्कार।
नमस्कार।
हेर्दा हेर्दै भवन सकिन लाग्यो नि,
व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर हजुर, सकिन लाग्दैछ अब चाहिँ। अब धेरै आशावादी, अब हुन त पहिला नै आशै थियो, अब झन् बनिँदाखेरि झन् अब धेरै अब हजुर हजुर हजुर, अब चाहिँ अब धेरै अगाडि बढिसक्यो।
वर्णन गरी के साध्य होइन?
अब अस्ति यता
यो हजुर, यो विद्यालयको जुन
यो वैशाख महिनादेखि चाहिँ अब विद्यार्थी कतिको हुन्छ, अब 3 क्लाससम्म चाहिँ चालु गर्ने भन्ने हो।
हजुर
अब क्रमगत रूपमा 5 क्लाससम्म त अब पास भयो।
पाँचै क्लास पढ्ने आयो भने नि पढाउने चाहिँ हो होइन, तर अब यहाँबाट चाहिँ उत्पादन हुँदै
हजुर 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 हजुर। माथि पनि गाउँ छ, अनि पारिपट्टि अलिक नजिक छ हाम्रो छिमेकी वाडा आउँदैछ अहिले। अब 2-4जना त पारिबाट पनि आउँछ धरान 11बाट,
हजुर
हजुर
अनि अलिकति गाउँतिरको पनि आउँदैछ, अनि यो बस्तीको पनि हुँदैछ। अनि अहिले अब यो अब केही समय पछाडि यो स्कुलहरू सिद्धिएपछि हाम्रो यहाँ स्कुलको साधन साबन हुन्छ, अनि त्यतिखेर चाहिँ अब छलफल पनि गर्ने, जस्तै बाहिर गएको अब बच्चाहरूलाई पनि 2-3 क्लासको लागि चाहिँ यहीँ राख्ने भन्ने कुरा चाहिँ छ।
हजुर
अब अभिभावकले कतिसम्म के हुन्छ, सकेसम्म सहमतमा ल्याउने अब भन्ने कुरा चाहिँ हो। आफ्नो ठाउँमा अब जब हामीले स्तर उन्नति बढाउँदै गयो भने आफ्नै ठाउँ पनि बनिने, अब यहाँको व्यापार व्यवसाय पनि बढ्ने भनौँ न। विद्यार्थीको सङ्ख्याहरू बढ्दै गयो भने त अब खाजा नास्ता चटपटे खाएर पनि त यसको जीवनस्तर त कोही कोही मानिसको त हुन्छ।
हो
र अब अहिले गोर्खा पिस फाउन्डेसन भनिरहेको छ, अघि पनि हाम्रो गोपाल सरहरू पूर्ण सर आउनु भएको थियो, उहाँले धेरै बताउँदै हुनुहुन्थ्यो। अझै अब यो वर्ष नै सबै यो गार्डनहरू बनाउने भन्ने कुरा पनि गर्नुभएको छ। यो अहिले क्यान्टिन बन्दैछ, यो क्यान्टिनदेखि उँधो चाहिँ अलिकति यो सागसब्जी रोप्ने यस्तो अब मिलाएर अलिक माटो अलिक करेसो बारी बनाउने कुरा छ।
करेसाबारी।
त्यहाँदेखि उँधो फुलबारी, यो बिचमा चाहिँ बाटो अब यसरी हिँड्ने बाटो, अब केटाकेटी खेल्ने अलिकति ठुलै राख्ने भनेको छ। अनि यता वरिपरि घुम्ने बाटो पनि बच्चाहरूलाई घुमाउने खेलाउने भन्ने कुराहरू छ। अनि अस्ति हाम्रो मेयर साहब पनि आउनुभएको थियो, उहाँले यो यसो सिलिरी बाँध्ने चेप्लेटीहरू अनि पिङहरू दिने भन्नुभएको छ अस्ति नै। अनि लेखेर ल्याउनु भन्नुभएको थियो। अनि अस्ति हाम्रो यहाँको हाम्रो मिस नै जानुभएको छ, हामीले यहाँ लेखेर उता पुर्याइदिएको छौँ। अब के के दिनुहुन्छ।
ए
अनि अब यो गोर्खा पिस फाउन्डेसनको पनि त्यो खालको भिजन रहेछ, उहाँहरूको पनि रहेछ, त्यो शीर्षकमा रहेछ। अघि भन्दै हुनुहुन्थ्यो, ठिकै छ, त्यो ल्याउने हो भने छिटो के के दिने हो तपाईँहरूले निर्णय गर्नु, हामीले पनि त्यो खालको केही बच्चाहरूलाई खेल्ने कुराहरू ल्याउने अब हाम्रो पनि छ, त्यो पनि छ भन्नुभएको छ। अनि त्यो ठाउँलाई छोडेर अब मेयर साहबले दिएको ठाउँ पहिला छोड्नुपर्ने कि हाम्रो पहिला छोड्नुपर्ने, त्यसलाई अब हामीले पनि बनाउनुपर्छ भन्ने कुरा भएको थियो। त्यही नै
अब दाइ जस्तै यही पटकदेखि यहाँ
हो। यो वर्ष नै हाम्रो 2जना शिक्षिका थपियो।
दुईजना हामीले त एउटा त अस्थायी हो, अब अहिले तिनजना पूर्ण त भनौँ न, वैशाखदेखि सायद हाम्रो अब के निर्णय हुन्छ विद्यार्थीको सङ्ख्या अनुसारले नै कति विद्यार्थीहरू बढ्छ। अब एकजना चाहिँ हामीले गाउँले नै राखेको छौँ, उसको अब 5000 तलब छ।
ए
अब त्यो चाहिँ गाउँले उठाएर अब घरको प्रत्येकले यसो उठाएर अलिअलि उठाएर उनलाई दिँदै गरेको हो। पहिला एकजना हाम्रो शारदा म्याम मात्र हुनुहुन्थ्यो, अनि उहाँ बिराम हुँदाखेरि कहीँ जानु पर्दाखेरि चाहिँ उहाँलाई अप्ठ्यारो पऱ्यो भने उहाँलाई अब सहयोगको लागि मात्र भनेर पनि राखेका थियौँ हामीले यहाँको एकजना हाम्रै स्थानीयवासी नै। अब अहिले चाहिँ अब जस्तै अब उहाँहरू भिडेर आउनुभएको चाहिँ अब तिनजना भयो भनौँ न।
हजुर
ए
अनि आज यो वर्ष नै अब दुईजना, हिजो अस्ति भर्खर मात्र एकजना चाहिँ थपियो।
हजुर
अनि अब यो वर्षदेखि जे होस् अब 3 क्लाससम्म चाहिँ अब यो तिनजनाले चलाउन सक्छ भन्ने ऊ छ, आशा छ।
हजुर। अब यो गोर्खा पिस फाउन्डेसनले जुन यो
यो उता गोर्खा पिस फाउन्डेसनबाटै नै अब उहाँले नै सबै कुरो नेतृत्व गर्नुभएको छ। अब हामीले अनुगमन चाहिँ हामी यहाँको व्यवस्थापन समितिले गरिराखेका छौँ। जस्तै यहाँको हिसाब किताब राख्ने कामहरू उहाँले गोर्खा पिस फाउन्डेसन तपाईँ राखिदिनु होला भन्नुभएको छ। अनि अब यही स्कुलकै नाममा ब्याङ्क खाता पनि खोलाएको छ, अनि स्कुलबाटै नै त्यो ब्याङ्कबाट चाहिँ निकालेर काम गर्ने, जस्तै अब ठेक्का जस्तै दिनुभएको छ होला हौ, हामीलाई पनि त्यति थाहा छैन।
उतैबाट हो?
उतैबाट दिनुभएको छ, हामीबाट चाहिँ छैन। हामीबाट चाहिँ जस्तै यसलाई रेखदेख चाहिँ छ, कति सामान लाग्यो, कुन खालको क्वालिटी सामान आएको छ त्यो टिप्पणी गरेर चाहिँ राख्छौँ।
रेग्मी।
र अब यो व्यवस्थापन समिति अथवा स्कुलको नामबाट खाता चाहिँ आउने भएको कारणले गर्दाखेरि हामीले अब कति काम भयो, कति काम के छ, त्यो उनीहरूको बिल भाउचरहरूले चाहिँ त्यो अनुसारले पैसा किस्ताबन्दी रूपमा एक किस्ता त दिइसक्यौँ हामीले अस्ति नै, अब दुई किस्तामा सिद्धाउने अब बाँकी छ, अब 3 किस्तामा फाइनल भनेको छ।
हजुर। श्रम पनि छ नि तपाईँहरूको?
श्रम त अब हाम्रो यो मिस्त्री चाहिँ अब हामीले किनभने अब थाहै नभएकोले गर्दा हामीले पहिला भन्यौँ न, मिस्त्री चाहिँ हामी दिन सक्दैनौँ, मिस्त्रीको चाहिँ अब बाहिर काम हुन्छ, यहाँ त्यति धेरै हुँदैन।
हो।
अनि अब जस्तै जेमी चाहिँ सबै हामीले श्रम नै दिइरहेको छौँ।
श्रम दिइरहनु हेल्परहरू है।
जेमी चाहिँ हाम्रो खल्तादेखि हेल्पर चाहिँ सबै यो जग खनेदेखि।
भनेपछि अब अर्को कुरा चाहिँ जस्तै यो स्कुलको कम्पाउन्ड पनि अलरेडी छँदैछ होइन, तारजाली छ।
हजुर हजुर
अब यो एउटा स्कुल चाहिँ नमुना स्कुल बन्दैछ। अनि मेयर साहबले जुन अस्ति भन्नुभयो, तपाईँ र मैले भेट्दाखेरि मेयर साहब आउनु भएको थिएन, पछि आउनुभयो होइन उहाँ?
हजुर हजुर हजुर। पछि हिजो अस्ति भर्खरै आउनुभएको थियो।
हजुर।
अस्ति हाम्रो यहाँ सानोतिनो थियो भेला कार्यक्रम जस्तो थियो यहाँ, त्यही दिनै उहाँ पनि हामीले डाकेको थियो होइन, उहाँ नै आइपुग्नु भयो ठ्याक्कै। अनि यहाँ अन्तिम भेला थियो कि यहाँ यसकै बारे हाम्रो छलफलको बारेहरू थियो, अब के कति
ए
ए यही कामलाई
श्रम कामको बारेमा छलफल थियो, त्यतिखेर उहाँ पनि आइपुग्नु भएछ, के गर्दै हुनुहुन्छ भन्नु, अनि चियाहरू खाएर जानुभयो उहाँले पनि।
हजुर।
अनि त्यो दिनलाई अब के के गर्ने, के चाहिने, अब मैले त के चाहिन्छ भन्ने मात्र, के के चाहिन्छ लिएर आउनु भन्नुभयो। हामीलाई अब बच्चाहरूलाई खेल्ने कुराहरू चाहिन्छ भन्यौँ, तर हामीले गोर्खा पिस फाउन्डेसन थाहा भएन। अघि बिहान पो अनि गोपाल सरले भन्यो, ओहो त्यो ऊ त हाम्रो आइटम त छ, बच्चालाई खेल्ने कुराहरू सबै आइटम छ, बनाउनै बाँकी छ। ए मेरो साहबले पनि भन्नुभयो भन्यो, अँ भन्नुभएको छ। ए त्यसो भए तत्कालीन अब हामीलाई जानकारी दिनु है भनेर भन्नुभएको छ।
ए ए ए
भनेपछि दुवैतर्फबाट नै आउने भयो,
जे होस् अब पछि राम्रै हुने रहेछ भन्ने कुरा बुझियो। अब दुईतर्फी हुँदा त अब हजुरले भनेपछि नमुना नै अब बन्नै पऱ्यो, हामीलाई पनि धेरै खुसी छ।
धेरैलाई पुग्छ होइन?
बनाउने इच्छा पनि त्यही नै हो, अब राम्रो होस्। अब गोर्खा पिस फाउन्डेसनले बनाएको कुरा चाहिँ अब जहीँ पनि राम्रै छ। एउटा पानी ट्याङ्कीहरू बनाउँदाखेरि त्यहाँ त फुलबारी बनाएर गार्डन बनाएर गर्नुहुन्छ, झन् यो त स्कुल हो, पक्कै पनि राम्रो बनाउनुहुन्छ भन्ने आशा छ।
है यो
अब यो भवनसँगै यो खाजा घरको स्वरूपहरू चाहिँ कस्तो हुन्छ बनिसक्दा?
अब त्यो खाजा घर पनि सेम यस्तै हो, गाह्रो यही नै हुन्छ, यही लाग्ने हो, यही ब्लक लाग्ने हो। अनि राम्रो हुन्छ त्यहाँ। अनि हात धुने ठाउँ हुन्छ त्यहाँ पनि। उँभोपट्टि यो दुईवटा दुई उद्दान उँभो टोइलेट थपिन्छ, जम्मा चार कोठा हुन्छ टोइलेट।
ए शौचालय थप दुईटा।
हजुर। अनि उतापट्टि अब हाम्रो अहिले चाहिँ पानी ट्याङ्की चाहिँ उतापट्टि राखेको छ, त्यतिकैले होचोमा छौँ।
हो।
त्यो चाहिँ अलिकति योभन्दा 2 फिट जति माथि अग्लो स्ट्यान्ड बनाउने भन्ने कुरा गर्नुभयो अघि गोपाल सरले। बन्छ, अब राम्रै हुन्छ होला अब यो वर्षभरिमा पक्कै पनि। अब पहिला यति कम्पाउन्डमा त हुँदाखेरि पनि हामी धेरै खुसी थियौँ, झन् अब
केटाकेटी
हो हो।
अहिले यस्तो गार्डनमा बन्दाखेरि राम्रै हुन्छ होला।
खुसी हुने कुरै भएन।
हजुर हजुर।
र यो स्कुलमा
उहाँ आएपछि नै अब पहिला पनि अब वाडाले त अब दिन त हुन्थ्यो, अब त्यही त नि एउटा थोरै केही कामहरू मात्र हुन्थ्यो, तर उहाँ आएपछि चाहिँ अब सबै काम भयो भनौँ न। अब यो रङ रोपनदेखि लिएर प्लास्टरदेखि लिएर सिलिङ थिएन, इँटा गारा चाहिँ लगाएको थियौँ हामीले।
ए प्लास्टर थिएन पहिला? ए
जम्मा 2 लाख रुपियाँ छुटाउनु भएको थियो वाडाले।
हजुर।
त्यो 2 लाख रुपियाँ चाहिँ हामीले त्यो गारा लाउने र माथि टिन छानो, त्यो भित्रको फलाम अस्ति नै हजुरलाई जानकारी गराएँ होला, त्यो चाहिँ उता भालढुङ्गा माविबाट चाहिँ पुरानो उहाँले नै दिनुभयो त्यत्तिकै।
स्कुलबाट ल्याउनु भयो।
अब भाडा चाहिँ हामीले तिरेर ल्यायौँ, गाडी भाडा चाहिँ त्यो चाहिँ उहाँले नि शुल्क उपलब्ध गराइदिनु भयो। अनि 2 लाखले चाहिँ हामीले भनौँ न 2 लाखले गाह्रो इँटाको गाह्रो, अब तल अब जगहरू त्यसको टाइबिमहरू सबै हामीले श्रम अब गऱ्यौँ, सबै नै श्रम गऱ्यौँ। त्यही अब किन्ने भनौँ न इँटा र सिमेन्टी बालुवा यति चाहिँ फाल्टो ल्यायौँ, ढुङ्गा पनि आफैले श्रम गरेर ल्यायौँ हामीले।
श्रम र सहयोगबाटै यो सुरुवातबाट नै बनेको होइन त?
हजुर हजुर। अनि यो झ्यालहरू पनि थिएन, यो झ्याल यो ग्रिलहरू केही पनि थिएन, हङ्गै थियो।
हजुर।
मेयर साहब आएपछि अनि फेरि बजेट छुट्याएर यो ढोका, यो झ्याल ढोकाहरू पनि सबै बन्यो पछाडि।
ओहो।
त्यसलाई त उयो हङ्गै त्यत्तिकै पढाउँदै थियौँ हामीले। अब बच्चाहरू त्यही 10-12 जना हुन्थ्यो, पढाइराखेको थियो हाम्रो शारदा म्यामले।
हजुर।
मेयर साहब आएपछि स्तर उन्नति बन्यो।
भनेपछि अब चाहिँ छोराछोरीहरूलाई यहाँबाट टाढा स्कुल पठाउनु पर्दैन भन्ने छ।
हजुर हजुर हजुर। अब हाम्रो अब लक्ष्य भनेको नि 5सम्म, हामीले त अझ 3सम्म मात्र आशा गरेको थियौँ, तर पेस गर्दाखेरि चाहिँ अलिकति अब क्लासबाट हामीले दियौँ, उहाँले अब 5भन्दा 3 चाहिँ राख्नुहुन्छ होला भन्ने एउटा आशा थियो, तर उहाँले 5 पास
हजुर।
5।
गरिदिनु भयो।
ए
यो नयाँ शैक्षिक सत्र अब सुरु हुँदैछ होइन, त्यहाँबाट चाहिँ अब 3 कि त 5 होइन त?
हजुर हजुर। अब 3 चाहिँ यो वर्ष हामीले अब गर्ने भन्ने निर्णय गर्दैछौँ हामीले होइन। अनि 5 चाहिँ अब विद्यार्थी अनुसारले आगुङबाट अब गोर्खा पिस फाउन्डेसन त्यही भनिरहनु भएको छ, तपाईँहरूको सङ्ख्या हेरेर हामी यो चाहिँ क्रमगत रूपमा दिन्छौँ नै भनिरहनु भएको छ कोठा पनि।
हजुर।
अब तपाईँहरूले यो अहिले यो भर्नुपर्छ, तपाईँहरूले यो भरिसकेपछि हामी यता तत्कालीन सुरु गर्छौँ भन्नुभएको छ उहाँले।
ए
विद्यार्थी बढ्ने बित्तिकै कोठा पनि बढ्यो।
हजुर हजुर। यो तपाईँको सुरुवात भयो, तर तपाईँहरूले चाहिँ अब विद्यार्थीको सङ्ख्या चाहिँ बढाउनु पर्यो। भोलि बाख्रा अब कुनै घाँसपात लिएर राख्ने कोठा चाहिँ नबनाउनु पनि भन्नुहुन्छ उहाँले। हामी पनि त्यस्तो चाहँदैनौँ, हामीले पनि अब बढ्ने विचार गरिरहेको छौँ। अब पोहोरसम्म हामीले त्यही गरेर जोडतोड पर पाहाडतिर प्रसार प्रसार गरेर लिएको, नभए त हाम्रो 10-12 जनादेखि हुँदैन थियो।
त्यही भएर
है
अनि पारी अनि माथिको अहिले बटुल्दा 21 जना भएको छ लगभग।
हजुर,
आउँ चाहिँ हामीले 30 जना चाहिँ नगाउने विचार छ यो वैशाखदेखि चाहिँ।
है नयाँ शैक्षिक
शैक्षिक सत्रबाट।
हजुर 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 हजुर
सत्रबाट चाहिँ विद्यार्थीको सङ्ख्या अझ बढाउने।
हजुर हजुर।
अध्यक्षज्यू, अब एउटा राष्ट्रिय निकाय
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हाम्रो पिछाडिएको बस्ती जस्तै खास मात्रामा हाम्रो बस्तीलाई पहिला मेयर साहब आउनुभन्दा अगाडि चाहिँ यो कुन दिन खोला आउँछ खोलाले लान्छ भन्ने खालको कुरा चाहिँ थियो। कतिजनाको मन चाहिँ त्यो थियो। यो खासमा यो बस्ती अब यो वन संरक्षणको लागि बसेको बस्ती, यो चाहिँ अतिक्रमण गरेर बसेको होइन। यहाँको स्थानीय पहिला गाविस हुँदाखेरि गाविसको स्थानीय सरकार र अनि अब वन उपभोक्ता समिति लगायत आम भेला सर्वदलीय बैठकले नै यसलाई चाहिँ अब यहाँ बस्ती राख्नुपर्छ, अब प्रत्येक उपभोक्ता चाहिँ एकजना एक घर चाहिँ बस्नुपर्छ भन्ने निर्णय गरेर बसेको बस्ती हो।
माथिको बस्ती झरेर।
माथिको मान्छे चाहिँ घरको एकजना एकजना झर्ने, एकवटा चाहिँ यहाँ अनिवार्य बस्नुपर्छ भन्ने भयो। र यो वन पनि बचायौँ हामीले। वन त के थिएन, पहिला धुसेनी नै थियो। त्यो धुसेनीमा पनि यत्रो यत्रो हुन्थ्यो, लात्रा उम्रिन्थ्यो, त्यो चटचट काटेर 15-20वटा काट्दाखेरि एक भारी हुन्थ्यो मान्छेको, पारीको मान्छेलाई। अनि त्यसो लान्थ्यो लात्रा काट्दै। अनि पछि चाहिँ अब यो बस्ती बसेको भयो। अनि बस्ती बसिसकेपछि पनि अब त्यति साह्रो अब वास्ता गरेन, किन खोला यता आउँथ्यो नि त, यो पोखुवा खोला त यतै पस्थ्यो नि त।
हो हो, बस्ती बस्थ्यो,
अनि कोही बेला वनहरूले पनि भन्थ्यो किन यो बस्ती राखेको वन क्षेत्रमा भन्ने कुरा भयो। अनि अब यहाँको प्रमुख हाम्रो जस्तै वाडाको प्रमुखहरूले चाहिँ के भन्नुहुन्थ्यो भने खोला हो, एक दिन खोलै कुद्ने ठाउँ खोला आउँछ, त्यो बस्ती हामीले उठाउनै पर्दैन नि सर, आफै उठिहाल्छ नि पछि भनेर भन्ने कुरा भयो। तर हामीले चाहिँ अब त्यो खालको गऱ्यौँ न, पहिला यो तटबन्ध सुरु गऱ्यौँ, माग्नु गयौँ हामी माथि त।
खोलाले लान्छ।
अब पहिला त अब पार्टीको जनप्रतिनिधि हुन्थ्यो, नगरतिर जान्थ्यो। अहिले पो अब फेस टु फेस भेला हुने पनि भयो, हजुरहरूसँग यसरी भेट्ने पनि हुन्छ होइन। अनि हाम्रो अब कुरा कतिपय मिडिया मार्फत अब हजुरहरूले पुर्याइदिनुहुन्छ र पनि होला। र पनि हाम्रो मेयर साहब आएपछि चाहिँ जस्तै हाम्रो बस्तीलाई चाहिँ के गर्नुभयो भने हामी गयौँ र मुख्य चाहिँ हाम्रो शारदा म्याम हुनुहुन्थ्यो अब पहिला उहाँसँग हिँड्ने। अनि अब हिँड्दाखेरि उहाँ पनि यहाँ आउनुभयो, शारदा म्याम पनि यहाँ आउनुभयो। अनि त्यही भएर हामी लो हाम्रो पहिला पहिला भन्दा हिँड्दाखेरि त्यो हाम्रो मेयर साहबले केही म माथि पुगेँ भने मलाई सम्झ है भनेको छ, जाउँ न हौ भन्नुभयो, उहाँले लानुभयो। गएपछि हाम्रो बस्तीमा यस्तो यस्तो समस्या यस्तो भनेपछि उहाँले अब हेर्नुभयो हाम्रो बस्तीलाई। हेरिसकेपछि चाहिँ आउनुभयो, सबै कुरा अब यो स्कुल हेर्नुभयो, हाम्रो अब तटबन्धनहरू हेर्नुभयो, सबै कुरा हेर्नुभयो। तटबन्धन हामीले सुरु पहिला चाहिँ के गरेको थियौँ भने अब सरकारले नदिएपछि, स्थानीय सरकारहरूले वाडा नगरले नदिएपछि हामीले चाहिँ यहीँको मान्छेले पैसा उठायौँ। अब त्यो त यहाँ दाउरा यसो दाउरा उहाँ भालढुङ्गातिर गएर दाउरा लिएर बेच्ने मान्छेहरू मात्रै थियो यहाँ चाहिँ। अनि त्यस्तैबाट पनि हामीले पैसा उठायौँ, 1000 1500 1000 1500 उठाएर 1,30,000 पैसा उठाएर पहिला यहाँ तटबन्ध सुरु गरेको हामीले यहाँको स्थानीयवासीले नै। अनि आफूले किन्यौँ, आफूले जाली लायौँ। 1,30,000को अब 30,000 जतिले चाहिँ हामीले मिसिन लिएर मिसिन लायौँ, यता डाँडा गर्ने गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ अरू 1 लाख रुपियाँ चाहिँ जाली किनेर सबै हामीले श्रम गरेर सुरु गऱ्यौँ। सुरु गर्दै थियौँ, त्यही अवस्थामा चाहिँ अब मेयर साहब आउनुभयो।
त्यहाँबाट चाहिँ हामीले निर्धक्क भए पछि त हामीले सिफारिस गरिदिनु भयो। जस्तै अब राष्ट्रपति सूर्य संरक्षणतिर अब जानेको लागि उहाँले अब नगरले सिफारिस गरिदिनु भयो। अनि क्रमगत रूपमा आउँदै थियो, पोहोर चाहिँ हामी आफू गयौँ न, नगएकोले गर्दाखेरि यो वर्ष चाहिँ भएन, नभए यो वर्ष पनि तलैसम्म पुग्थ्यो हाम्रो, अलिकति बाँकी छ अब त्यो पनि अब यस साल जाने चाहिँ विचार गरिरहेका छौँ। जस्तै यो नालाहरू सबै अब उहाँ आएपछि नै भयो, अब भनौँ न हाम्रो बस्ती चाहिँ उहाँ आएपछि देख्नुभयो
ड्रेनहरू
अरू जनप्रतिनिधिले नदेखेको मेयर हर्क साम्पाङले देखेको नमुना टोल है।
अब खास। हजुर हजुर देख्नुभयो। अब त्यही कारण धेरै धन्यवाद। यो हाम्रो यो यहाँ अब दुई तिन घर थियो, अब यो घरलाई पनि उहाँले नै हटाइदिनु भयो। अब उहाँले मात्र नहटाउनु हुन्थ्यो होला, हामी पनि अब के भने उहाँले भन्दाखेरि हामी स्थानीयले पनि ठिकै छ, अब हाम्रो स्कुलै पनि हो, यसलाई चाहिँ स्थानान्तरण गरौँ भनेर हामीले अब यहाँको मान्छेलाई पनि अब मेरो साहबले अब सूचना टाँस्यो, जेसुकै गर्नुहोस् भन्यौँ न, हामीले पनि मेरो साहबसँग सल्लाह गर्नु पुग्यौँ, उहाँ पनि पुग्यौँ। लेखेर के गर्नु, यस्तो विस्थापित भयो, अब के गर्ने स्थापित गर्नलाई भनेर उहाँले पनि भन्नुभयो यसको विषय म बोल्दिनँ, अब यसको विषय मैले बोलेर सबैलाई मान्छेले स्थानान्तरण गर्नु थाल्यो भने धरानभरि कति ठाउँ विस्थापित गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी हुन मलाई पनि गाह्रो पर्छ, तिमी आफूले सम्झ। त्यसलाई चाहिँ तिमीहरूले अब मलाई न त्यहाँको बासिन्दाले अब सहयोग गर्नु पऱ्यो, त्यो उनीहरूलाई पनि सहयोग गर्नु पऱ्यो भन्नुभयो। अनि सल्लाह गरेपछि चाहिँ अब वार्ड अध्यक्षले पनि वार्ड अध्यक्षलाई अब सोध्यौँ यस्तो यस्तो भयो, अब नगर प्रमुखले त्यो स्कुल पनि हो, उहाँले जे योजना गर्नुभएको छ एकदम राम्रो कुरा हो, त्यही कारणले गर्दाखेरि अब त्यो विस्थापित भएको छ के गरौँ भनेर उहाँलाई पनि भेला गरेर जग्गा उहाँसँगै नै त्यहाँ हेऱ्यौँ। अनि यहाँ वन उपभोक्ता समिति पनि छौँ, अनि वन उपभोक्ता समितिले गर्दा त्यहाँ लगेर स्थानान्तरण गऱ्यौँ। योलाई चाहिँ अब खुल्ला भयो है।
खुल्ला बनाइयो है।
अब जग्गा धनी त अब अलिकति अब गुनासो गऱ्यो होला, तर अब बस्तीवासी चाहिँ अब सबै खुसी नै भए।
स्कुल एरिया
तर उहाँलाई पनि सम्झायौँ, अब यो नम्बरी जग्गा पनि होइन, ऊ हो, तपाईँहरूले माया मार्नुपर्छ भन्यौँ उहाँलाई चाहिँ। अब यहाँ एक दुई सिट जस्तो चाहिँ बाहिरी थियो, अलिक यहाँ चाहिँ मान्छे थिएन।
हजुर
उहाँहरू चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो, गुनासो के गर्ने होइन, हामीले चाहिँ कहाँ हुन्छ त भन्दा तपाईँहरू विस्थापित भएको होइन, तपाईँको जग्गा त लिएर राख्नु भएको, तपाईँको पर्सनल घर जमिन छँदैछ, उहाँहरू त घरै विस्थापित भएर पो दिएको भनेर तार्यौँ, त्यति गरेर।
है।
है, जसो तसो मिल्यो र आज काम पनि हुँदैछ
हजुर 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 भयो। अब जे होस् यो बस्तीको लागि अहिले यसो बुझाइ गर्दै बनाउँदै यो जस्तै संरचना बन्दै जाँदाखेरि अझै सानो हुँदो रहेछ, साँघुरो भएको महसुस हुन्छ।
है, साँघुरो। हजुर,
हस् हस् दाजु, धन्यवाद दाजु।
ए हुन्छ।
हस्, जानकारीको लागि धन्यवाद हजुरलाई। अहिले भर्खरै यहाँ अध्यक्ष हजुरसँगको कुराकानी जोडेँ र अहिले उहाँहरूले काम नगरे तापनि यहाँको व्यवस्थापनहरू चाहिँ सबै हेरिराख्नु भएको छ र गोर्खा पिस फाउन्डेसनबाट चाहिँ यो निर्माणको कामसँगै मेयर हर्क साम्पाङ आएपछिको यो परिवर्तनबारे यहाँ जानकारी दिइसक्नु भएको छ र पहिले कस्तो थियो भन्ने बारे पनि जानकारी दिनुभएको छ र यो चाहिँ एउटा नमुना बन्दैछ र नमुना टोलमा नमुना यो विद्यालय आधारभूत विद्यालय भनौँ, अब यो चाहिँ श्री जनजागरण विकास केन्द्र अब चाहिँ आधारभूत विद्यालय बन्दैछ र यो एकदमै खुसीको खबर पनि जानकारी दिएँ र आज आएर यति नै जानकारी दिएँ, के कति काम भयो भन्ने बारे पनि जानकारी दिएँ र अवश्य पनि क्याप्टेन पूर्ण लिम्बू होइन, सँगै डिजाइनमा गोपाल राई दाईले हेरिराख्नु भएको छ, उहाँहरूसँग पनि हामी भेटघाट भयो भने थप जानकारी लिने नै छौँ भन्दै आज मैले यति नै जानकारी दिएँ। अर्को भिडियोमा थप जानकारी हुने नै छ। तपाईँलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हवस् त, नमस्कार।